भएको छ?
केही प्रतिक्रियाहरू परेको छ। नेपाली समाजमा काम गर्दाखेरि राम्रो काम गर्नेलाई पनि ज्योतिष अब लाइक पुजारीलाई, मन्दिरमा पूजा गर्ने पुजारीलाई पनि कमेन्ट गर्ने मान्छेहरू चाहिँ कमै छैन यो देशमा होइन। त्यही भएर चाहिँ नेगेटिभ कमेन्ट पोजिटिभ कमेन्ट भनेर काम गरेपछि नेगेटिभ पोजिटिभ दुइटै आउँछ। यो चाहिँ यसलाई म त्यस्तो धेरै अब ला मलाई गाली नै गरेछ, ला मलाई यस्तो नै भन्छ, ला म के गर्ने होला, म त्यस्तो धेरै हतोत्साहित त्यस्तो चाहिँ सोचेको छुइनँ होइन। अब नेगेटिभ पोजिटिभ पोइन्ट चाहिँ दुवै आउँछ भनेर चाहिँ मैले त्यसलाई चाहिँ एक्सेप्ट नै गरेको छु।
मैले राम्रै काम गरेँ जस्तो लागेको हो यहाँलाई, नयाँपन आयो अब भन्ने।
राम्रो काम गरे जस्तो त नलागे पनि अब आफूले गरेको काम आफूले एक्सेप्ट गर्नु त पर्ने नै हुन्छ कि किन गर्यो भन्ने क्वेसन हुन्छ होइन। आफूले गरेको काम आफूले एक्सेप्ट त गर्नु नै पर्यो। तर पनि त्यसमा त्यस्तो नै धेरै विकृति नै फैलिने गरेर समाजमा नै त्यस्तो एउटा हल्ला नै मचिने टाइपले मैले त्यस्तो धेरै अरूले भन्दा पनि किन अब एउटा नाङ्गै आएर नाचेको त्यस्तो जस्तो चाहिँ लाग्दैन क्या। अब यदि मैले नै त्यस्तो हो, मैले नै विकृति फैलाएको भने यो काठमाडौँमा अरू पनि हेर्न सक्नुहुन्छ कि अब मैले जसरी बक्सर र ट्युब ब्रामा जसरी फोटोसुट गरेको थिएँ त्यसमा मात्रै धानको बिउ जडान गरेको थिएँ होइन। अब त्यसरी नै बक्सर र ट्युब ब्रा, अब ट्युब ब्रा बक्सर भनेको सर्ट्स जत्रै हुन्छ नि, बक्सर र सर्ट्सको सेम साइज हुन्छ क्या, अझ सर्ट्सहरू त्यो बेला सर्ट पनि हुन्छ क्या अझै। अनि बक्स ट्युब ब्रा टाइपको त्यो स्यान्डो लगाएर पुरा यो काठमाडौँ सहरमा कति मान्छे घुमेको हुन्छ नि, हुन्छ नि क्या। अब त्यस्तै लिने हो, अब त्यसलाई नै नेगेटिभ पोइन्ट गर्ने हो भने नत्र भने त्यो सिम्पल त्यस्तै कुराहरू।
विशेष गरेर संवेदनशील अङ्गहरूमाथि त्यो बिउ रोपेको देखिन्छ के हो नि, होइन? त्यो त
हजुर, त्यसमा बिउ रोपेको नै हो। अनि त्यसमा चाहिँ त्यो अलिकति नयाँपन गरौँ भनेको मात्रै, त्यसमा जटिल त्यस्तो छैन।
त्यसले अलिकति अश्लीलता जनायो कि जनाएन त? तपाईँलाई कमेन्ट त्यस्तै आइरहेछ नि त। यसले त मेसेज राम्रो दिन्छ र समुदायलाई?
समुदायलाई म्यासेज राम्रो दिन्छ र भने मैले क्रिएटिभ अलिकति नयाँपन गर्नु खोजेको मात्रै, मैले समुदायलाई केही अब त्यस्तो आँच आउने काम गरेको होइन। लाइक अब कसैले अब मेरै कारणले चाहिँ आँच आएको छ होइन, समुदायमा नै त्यस्तो प्रब्लम परेको छ भने चाहिँ म स्ट्रिमले यहीँबाट रितिकाले सरी भन्न चाहन्छु होइन। तर मैले त्यस्तो नै अब सरी नै माग्नुपर्ने त्यस्तो अचम्म नै अब सबै नै अब एकदम एउटा हुन्छ नि एउटा तहल्का एउटा मान्छे बिचमा नै त्यस्तो मचिने त्यस्तो टाइपको चाहिँ अब जस्तो धर्मको कुराहरू गरेर मान्छेले कति समाजमा कुराहरू मचाइरहेको हुन्छन्, एकअर्कामा विवादितहरू ल्याइरहेको हुन्छन्। तर मैले त्यस्तो नै गरेको हुन्छ जस्तो लाग्दैन, किनकि पर्सनल रूपमा मैले फोटोसुट गरेँ, अलिकति क्रिएटिभ दिएँ, नयाँ अरूले भन्दा भिन्न गरेँ।
हजुर,
यसलाई फोटोसुटको रूपमा लिनुहोस् अनि इन्जोय गर्नुहोस्, फोटो हेर्नुहोस्। म अरू खासै त्यसमा
जस्तो यहाँले धर्मको कुराबाट विभिन्न कुराहरू आइरहेको छ हुन्छ भनेर भन्नुभयो, मैले त्यता उ गरेको होइन भन्नुभयो।
हजुर।
तर अहिलेको मौसम यस्तो भइरहेको छ कि खडेरीले गर्दाखेरि चाहिँ मान्छेले असली किसानहरूले चाहिँ खेती गर्न पाएको छैन। अनि यो समयमा चाहिँ कसैले सुक्खा माटोमाथि धान रोपेर फोटो खिच्ने, फोटोसुट गर्ने होइन, अनि कसैले चाहिँ जिउको संवेदनशील अङ्गमाथि चाहिँ धानको बिउ रोप्ने, अनि कसैले चाहिँ फेरि धानको बिउको माला लगाएर फोटोसुट गर्ने। यसले चाहिँ के लाग्छ तपाईँलाई, कहीँ कतै असल किसानहरूलाई जो अहिले मौसमबाट पीडित छन् ती किसानहरू माथिको अलिकति अपमान जस्तो फिल हुन्छ कि हुन्न?
अब पानी नपरेको सुन्दाखेरि अपमान फिल त हुन्छ, बिचराहरूले के गरिरहनु भएको छ होला। तर अब मैले त्यो धानको बिउ मेरो जिउमा नराख्दैमा, अब उहाँले माला नलाउँदैमा, अब धानको बिउ टाउकोमा को कोले राख्नु भएको छ भने त्यसरी नराख्दैमा पानी पर्नु पनि हुँदैन। यो त समयको कुरा भयो, मौसमको कुरा भयो।
हजुर
मौसमलाई हामीले अब हातमा लिएर पानी पारिदिउँ न, हाम्रो त मन छ सबै किसानहरूको खेतबारीमा हरियो परियोस्, पानी परोस् होइन, टाइममा खेती किसान गर्नु पाओस् भन्ने हाम्रो एउटा उद्देश्य हुन्छ। तर हामीले भनेर त सक्दैनौँ नि त्यो कुरा, त्यो त प्रकृतिले दिने कुरा हो होइन। अब जुन बेला हुन्छ भने प्रकृतिले दिनुहुन्छ, अब हुन्न भने सकिँदैन। तर हामीले त्यो नगर्दैमा चाहिँ उहाँहरूको पानी पर्थ्यो, खेती किसान बेलामा गर्नु पाउँथ्यो भन्ने चाहिँ यो चाहिँ होइन।
हजुर, यो कुरालाई छोडिदिउँ, हामी तपाईँको पेसाको विषयमा कुरा गरौँ।
हजुर।
तपाईँ यो कलाकारिता क्षेत्रमै हुनुहुन्छ नि, होइन?
हजुर, म लगभग 4 वर्ष जति भयो कलाकारिता क्षेत्रमा नै स्ट्रगल गरिरहेको छु। त्यसमा पनि मैले म्युजिक भिडियो बिस्तारै केही म्युजिक भिडियोहरू यता म्युजिक भिडियोहरू गर्दै चाहिँ म इन्डस्ट्रीमा आएको थिएँ। अनि अहिले पछिल्लो समयमा आएर चाहिँ म केही गीतहरू पनि रेकर्ड गरौँ, गीतमा पनि कोसिस गरौँ भनेर चाहिँ ट्राई मार्दैछु।
एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यसको लागि चाहिँ मेरो अहिले रिसेन्टली तिजको गीत आउँदैछ होइन। यो चाहिँ वर्ष दिनको महान चाड दिदीबहिनीहरूको, यसमा सबैजना इन्जोय गर्नुहोस्, बुझ्नुहुन्छ होइन। यसमा चाहिँ यो यही एउटा भाका गाएर सुनाइदिन्छु है। घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, घन्टा बजाई शिवजीलाई मागे एउटा बहर, अधुरै छ पुई मोरो सँग घुम्ने रहर, अधुरै छ पुई मोरो सँग घुम्ने रहर। लुरे केटा भने हुन्छ, बुढो केटा भने हुन्छ, लुरे केटा भने हुन्छ, बुढो केटा भने हुन्छ, लुरे भने उसकै नामको सिन्दुर लगाइदिन्छु, ऐया बाबा जस्तो भने बिहे गरिदिन्छु, म त ऐया बाबा जस्तो भने बिहे गरिदिन्छु। यस्तै टाइपको गीत छ। बाहिर हुनुहुन्छ। अनि किनकि मैले पोहोर पनि यस्तै टाइपको गीत गाएको थिएँ, यसकै भाग गरेर चाहिँ यसलाई मिलाइदिनु भएको। अनि यसको अडियो भिडियो चाहिँ फाइनल भइसकेको छ। अब I think यो हप्ता चाहिँ भिडियो आउट हुन्छ।
तिजमा?
हजुर हजुर।
हजुर। अहिलेसम्म कतिवटा भइसक्यो तपाईँको म्युजिक भिडियोहरू?
म्युजिक भिडियो चाहिँ मैले सुरुदेखि नै एकातिर म्युजिक भिडियो गाउँदै आएको भएर लगभग 8-9 दर्जन जति म्युजिक भिडियोहरू गरेको छु। अनि गीतको विषयमा भन्नुभयो चाहिँ मैले भर्खर मात्र स्टार्ट गरेको गीत गाउने चाहिँ म यति धेरै गाएको छुइनँ। परार एउटा तिजमा अलिकति निकालेको थिएँ, अनि पोहोर जिमखानाको केटा खोजेको लुगा गाएको थिएँ। त्यसकै भएको चाहिँ एउटा गाएको छु।
त्यस्तो लुरे केटा चाहिँ पाउनु भएको छ कि नै, मतलब त्यस्तो कोही पाउनु भएको छ कि छैन रियल लाइफमा चाहिँ?
रियल लाइफमा पाएको भए यो विडम्बना भएर गीत गाउनु पर्दैन थियो होइन। लुरे भए पनि हुन्छ, बुढो भए पनि हुन्छ भनेर पाएको छुइनँ है। अब यो तिजले जुराइदिने हो कि।
जस्तो अब एउटा क्वेसन सोध्छु तपाईँलाई, कलाकारिता क्षेत्रमा यहाँ 4 वर्षदेखि स्ट्रगल गरिरहनु भएको छ, आइरहनु भएको छ र त्यस्ता धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ आफ्नो अभिनय र क्यापेसिटीले गर्दाखेरि चर्चाको शिखरमा हुनुहुन्छ, तर कतिपय त्यस्तो हुनुहुन्छ जो चाहिँ प्रोपोगान्डा गरेरै आउनुहुन्छ कि त स्टेजमा भल्गरपना देखाएर चाहिँ चर्चामा आउनुहुन्छ।
हजुर।
खासमा तपाईँ कसरी जान खोज्दै हुनुहुन्छ?
यसको विषयमा चाहिँ यसलाई चाहिँ म कसरी प्रश्न पार्छु भने यो चाहिँ हामीले भन्दा पनि यो चाहिँ हामीलाई दर्शक श्रोताहरूले नै यस्तो बनाइदिएको हो कि जस्तो चाहिँ म आफूलाई फिल भइरहेछ। किनकि यो कारणले म भन्छु कि मैले पनि लामो समयबाट नै स्ट्रगल गरेको छु नि त। म पनि भर्खर पातको होइन, लाइक अब धानको मात्रै सुट गरेर इन्डस्ट्रीमा फर्स्ट टाइम आएको भए पनि त्यो भन्नुहुन्थ्यो होइन। अब राम्रो कामलाई चाहिँ कदरै नगरेको कि, उहाँले हेर्दै नहेर्नु भएको कि, मतलबै नगर्नु भएको कि होइन। अब लास्टमा चाहिँ नराम्रो कुराहरूलाई चाहिँ उहाँले चाहनु भएको पो हो कि, हामी त त्यस्तो पो भइसक्यो। अब किन नराम्रो कुराहरू स्टेजमा अब इनर ड्रेसमा डान्स गरेँ है भनेर चाहिँ लाइक अब एकैचोटि पब्लिकले मन पराएको जस्तो अब कन्ट्रोभर्सीमा परे पनि एकअर्कामा सेयर भएर आउँछ नि त, त्यस्तो हुने। अब जस्तै मेरै आफ्नै कुरा गरेको अब बिउको सुट गर्यो होइन, अब पातको सुट गर्यो भने चाहिँ कुरा आउने, अरू राम्रो मैले राम्रो काम पनि गरेको छु नि, मै रितिका हो, म आफै रितिका हो, म यही रितिकाले गाएको गीतहरू चाहिँ तपाईँहरूलाई मन पर्दैन, यो रितिकाले गरेको चाहिँ म्युजिक भिडियो चाहिँ तपाईँहरूले कदर गर्नुहुन्न, अनि एउटा नराम्रो कामलाई चाहिँ तपाईँहरू औँलाउनु अरे यस्तो धेरै हङ्गामा, प्लिज यस्तो नगरिदिनुहोस् होइन।
मिडियाले पनि फलो गर्ने होइन? फेरि तपाईँले नराम्रै भन्नुभयो त आफूले नै स्वीकार्नुभयो यो मैले नराम्रो काम गरेँ भनेर।
त्यस्तो नराम्रो भन्दा पनि हाम्रो समाजले चाहिँ अलिकति क्रिएटिभ चाहेको हो कि, अलिकति एक्स्ट्रा अरूले भन्दा एक्स्ट्रा टाइपको चाहेको हो कि, उहाँले मुखले खोलेर भन्नु सक्नुहुन्न, अँ नराम्रो छ है त्यो चाहिँ यस्तो अति भयो भन्नुहुन्छ, तर आनन्दले हेर्नु त भयो नि, आनन्द रमाउनुहुन्छ होला कतिले हेर्नुभयो होला, फोटो हेरेर मजा लिनुभयो होला न, त्यस्तै हुन्छ क्या हाम्रो समाजले।
केही छ तपाईँको प्रश्न?
अब यतादेखि प्रश्न गर्नुहोस् न।
म एउटा गरिदिन्छु, त्यसपछि तपाईँले गर्नु है। बिउ र पातको चाहिँ तपाईँको सार्वजनिक भइसक्यो होइन। भावी दिनमा चाहिँ तपाईँ चाहिँ के लाएर चाहनुहुन्छ त? अब भावी दिनको योजना चाहिँ के छ?
त्यसको लागि मैले अब जुन पातको सुट गरेँ होइन, जुन बिउको सुट गर्ने बेला मैले त्यस्तो धेरै फर्दर अब एक वर्ष यस्तो गरेर 2 वर्ष लगाएर प्लानिङ गरेर म यो बेला यस्तो गर्छु भनेर गरेको थिइनँ। अब हेरौँ भोलिको दिनमा यो भने केही गर्नु पऱ्यो भने अझै तपाईँले खुसी देख्न पाउनुहुन्छ।
अरू प्लान के छ तपाईँको यही म्युजिक सम्बन्धी?
म्युजिक सम्बन्धी अब मेरो केही गीतहरू अरू पनि अरू गीतहरूको लागि रेडी हुँदैछ, त्यतातिर काम गरिरहेको छु। अनि मेरो एक्स्ट्रा पेसा, आफ्नो प्रोफेसनल आफ्नो पर्सनल पेसा भनेको चाहिँ म पार्लर छ मेरो आफ्नै सानो, त्यस्तो ठुलो भन्नु पनि मिल्दैन होइन, सानो अब म्युजिकमा मात्रै फ्री टाइममा चाहिँ म यता पनि काम गरेर आउँछु, त्यसरी बितिरहेको छ।
यो गर्नु यो काम के भन्छ?
भनेपछि चाँडै नै यहाँको गीत सुन्न पाइन्छ अरू पनि, तिज बाहेक अरू पनि।
हजुर पाउनुहुन्छ। हजुर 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 एकदम।
हुन्छ।